क्यापिटल भनौँ। अब यो चाहिँ कसरी जन्मेको भने चाहिँ पहिला हाम्रो सब डिभिजनमा जोरथाङमा जेबिपिएल इनिसिएट गर्नुभएको थियो मिस्टर जिग्मीले। त्यसको बादमा चाहिँ हामी सम्झ्यो त्यो चाहिँ एउटा सब डिभिजन लेभल भयो। अब अहिले जुन चाहिँ प्रेजेन्ट डे सिनारियोमा के छ भने जुन चाहिँ स्पोर्ट्सलाई बेसी एन्करेजमेन्ट हुँदैछ, किनभने स्पोर्ट्स प्रमोसनको लागि चाहिँ अहिले प्रेजेन्ट गभर्मेन्टले जुन चाहिँ इनिसिएटिभ लिनुभएको छ, त्यसैको बेसिसमा हामीले पनि एउटा आँटेर एउटा स्टेट लेभलको जुन चाहिँ छ प्रिमियर लिग चाहिँ हामीले सुरु गरौँ भनेर, किनभने हामीले यो कुरा चाहिँ गभर्मेन्टमा पनि राख्यौँ, गभर्मेन्टको कन्सर्न पनि भयो, उनीहरूले हाम्रो रिक्वेस्टलाई एक्सेप्ट गर्नुभयो। बेस्ड अन that हामीले यो प्रिमियर लिग जुन चाहिँ सुरु गरेको। यो चाहिँ के छ भने हामी एउटा चिज चाहिँ के छ भने अब प्लेयर्सलाई पनि हामीले कसरी इन्सपायर गर्नु र उनीहरूले ब्याडमिन्टन एज अ स्पोर्ट्स चाहिँ किन लिनु भन्ने कुरा चाहिँ एउटा प्रोफेसनलिजम जुन चाहिँ छ त्यो चाहिँ एउटा माइन्डसेटमा जाओस्। त्यसो गर्दाखेरि हामीले जब योपालि कस्तो चाल पायो भने जब अक्सन प्लेयर्सहरूलाई हामीले त्यो पुट टु अक्सन, अब उनीहरूको हाम्रो केपाबिलिटी, हाम्रो क्यापासिटी र उनीहरूको ट्यालेन्टको बेसिसमा चाहिँ यो जुन चाहिँ अक्सन बिड गर्नेहरूले पनि त्यो प्लेयर्सहरूलाई एकर्डिङली दाम हालेर तपाईँले बिड गर्यो। जस्तो फर इन्स्टेन्स यो अनिसा राई जुन चाहिँ लेडिजको छ, she was the highest bid उसले पाउनु भएको छ, जसले 50,500 is a record.
Buddha Aces. Buddha Aces.
हो, बुद्ध एसेसले लानुभयो। त्यो सिमिलरली अब अरू जुन चाहिँ स्टार प्लेयर्सहरू छ तिनीहरूले कोही बिड भयो, कसैले 15,000, 16,000 पायो, जो बिड भएन उनीहरूले मिनिमम बेस प्राइस जुन चाहिँ छ 5,000 पनि पायो। अब यसो गर्दाखेरि के हुन्छ भने यङ्स्टर्सहरूले ए यो प्रोफेसनमा चाहिँ अलिकति फ्युचर रहेछ हो, इन फ्युचर चाहिँ यस्तै पारा यो जस्तो प्रिमियर लिग जस्तो चाहिँ कन्टिन्युएसन भयो भने चाहिँ उनीहरूको अलिकति ब्रेड एन्ड बटरको पनि उयो हुन्छ। कि त्यसो गर्दाखेरि parental support will also come forward, basically त्यही कुरा हो भने चाहिँ। त्यसो गर्दा चाहिँ हाम्रो के छ भने यो badminton as a sport in the state त्यसको अलिकति इम्प्रुभमेन्ट, त्यसको स्ट्यान्डर्ड बढ्दै जान्छ। And subsequently at the later date चाहिँ अब उनीहरूलाई के भन्छ नेसनल लेभलमा पहिला सुरु त we thought will go into a regional level, अन्त स्लोली स्टडीली हामी will go to the national level. त्यसो गर्दाखेरि हाम्रो यहाँबाट रिजनलमा जुन चाहिँ नर्थ इस्टको च्याम्पियन्सहरू हुन्छ, टप प्लेयर्सहरू हुन्छ, टप ऱ्याङ्क प्लेयर्सहरू, they also get a chance to participate in our Premier League. Vis-a-vis at the later date हामीले नेसनल प्लेयर्सहरू पनि अब किनभने फ्रेन्चाइजी ओनरसिप इन्ट्रेस्ट बढ्छ नि त। अब ओनरसिप इन्ट्रेस्ट बढ्यो भने हाम्रो जुन चाहिँ हामीले क्यापिङ गरेको छ त्यो capping will go up and accordingly जब देख्यो कि एमाउन्ट राम्रो पाउँदैछ भने पनि नेसनल ऱ्याङ्किङ प्लेयर्सहरू पनि आएर यहाँ खेल्छ। त्यसो गर्दा हाम्रो यहाँको जुन not only exposure, तिनीहरूले एउटा इन्सपिरेसन पनि पाउँछ। So that is the basic उयो idea.
Okay, what are the categories that the players will play?
अब क्याटेगोरिजमा चाहिँ अब हाम्रो जस्तो उहाँले पनि रेस्पोन्ड गरिदियोस् यसमा, म भन्छु। हाम्रोमा चाहिँ के छ भने फाइभ रबर भन्छ। त्यो फाइभ रबरमा यस्तो men singles, women singles, mix, veterans, doubles, यो पाराले हामीले क्याटेगोरी मिलाएको हुन्छ। त्यही क्याटेगोरी मिलाउँदाखेरि चाहिँ यसमा चाहिँ के छ भने हाम्रोमा एउटा इम्पोर्टेन्ट इस्यु के छ भने स्ट्राटेजी बिल्डअप गर्नु पऱ्यो ओनर्सले, किनभने कसैको प्लेयर भयङ्कर राम्रो हुन्छ तर यो ट्रम्प जुन चाहिँ छ ट्रम्प कार्ड खेल्नु चाहिँ एकदम इम्पोर्टेन्ट हो। अब ट्रम्प कार्डमा तपाईँले जित्यो भने के हुन्छ, you get +1, अपोनेन्टको -1 हुन्छ। If you loose अपोनेन्टको +1 हुन्छ, यो -1, that means there a plus minus टूको हिसाब हुन्छ। So on that basis like even जुन चाहिँ हामीले कोच कम म्यानेजर स्ट्राटेजी गर्नु पऱ्यो, कस्तो पाराले चाहिँ हामीले पोइन्ट सिस्टम, जस्तो यो लिग जुन चाहिँ छ यो लिगमा चाहिँ पोइन्ट is very important. त्यसले गर्दा लिगमा चाहिँ बेस्ट अफ फाइभमा 3 गेम जितेर चाहिँ हुन्छ भने होइन, you have to play all the 5 games, किनभने त्यो पोइन्ट एड हुँदै जान्छ। सिमिलरली जस्तो अब हाम्रो नकआउट स्टेजमा पनि, जब नकआउट स्टेजमा पनि हाम्रो ट्रम्प कार्ड छ, त्यो ट्रम्प कार्डले गर्दाखेरि त्यहाँ पनि मिनिमम 4 गेम त खेल्नै पऱ्यो, किनभने डिसाइडिङ फ्याक्टर, किन ट्रम्पको जुन चाहिँ छ अब पहिल्यै ट्रम्प कार्ड जितेर माथि पोइन्ट भएर चाहिँ अर्को अपोनेन्टको चान्स छैन भने चाहिँ we can declare, जो चाहिँ पहिला विन गर्छ उसलाई डिक्लेयर गर्नु सक्छ। तर योसँग चाहिँ लास्ट मोमेन्टसम्म डिक्लेरेसन गर्नु पाउँदैन। सो सिमिलरली त्यही बेसिसले गर्दाखेरि यो चाहिँ it becomes more interesting. जस्तो तपाईँ र म खेलेँ, मैले 3 गेम जितेँ, तपाईँ हार्यो, सकिगयो। यसमा त के छ भने एउटा टिम हो, त्यो टिमले गर्दाखेरि अर्को टिममा तपाईँको अर्को साथीले टर्ममा भयो, उसले 2 पोइन्ट जित्यो भने हो, अब त्यो हुँदाखेरि के हुन्छ भने 3-2मा छ। सिमिलरली अर्को खेल्दाखेरि 3-all हुनसक्छ। सो सिमिलरली यसको प्याटर्न चाहिँ अलिकति टोटली डिफ्रेन्ट भयो। अब सपोजिङ लिगदेखि क्वालिफाई गर्छ अर्को जस्तो सेमी फाइनलमा, त सेमी फाइनलमा लिग गर्दा तपाईँ र मेरो पोइन्ट बराबर छ, तपाईँ एज अ ओनर।
मेरो पोइन्ट चाहिँ त्यो पुग्दाखेरि हामीले लिगको टपर्समा हेर्दाखेरि 1, 2, 3, 4 will qualify for the semi finals. त त्यसमा के छ भने नम्बर 3 र नम्बर 4 र नम्बर 5को पोइन्ट टेबल बराबर छ। तर इन the league तपाईँ र म खेल्यो, तपाईँले जित्यो कि मैले जित्यो, त्यो जसले जित्यो that will take a preference and the winner will get that preference.
So योपालि त टोटल कति फ्रेन्चाइजहरू?
Different भन्दाखेरि चाहिँ जुन चाहिँ प्लेयर्सहरूले चाहिँ प्लेयर्सलाई अक्सन गरेर उनीहरूले पैसा पाएको छ नि त। Now it's a pressure game, it's a pressure game in the sense, like यो प्रेसर चाहिँ उनीहरूले कतिको बियर गर्नु सक्दो रहेछ, कतिको लिनु सक्दो रहेछ, the temperament काउन्ट। अब इन्डिभिजुअल च्याम्पियनसिप गर्दाखेरि हार्यो हार्यो I go, but यहाँ चाहिँ उनीहरूको चाहिँ के छ भने उनीहरूको प्रेस्टिजको माथि दरकार पर्छ। लाइक फर इन्स्टेन्स यो एकजनाले मैले अब 40,000 पाउँदैछ, उहाँले 20,000 पाउँदैछ, बट म I'm playing against him हो। म त अब as such, like in the auction उसमा त म त उहाँभन्दा डबल पाउँदैछ। त त्यो प्रेसर गेम पनि कतिको लिनु सक्छ। सो यसले चाहिँ हाम्रो फ्युचरमा चाहिँ बाहिर जस्तो रिजनल लेभलमा, नेसनल लेभलमा हाम्रो प्लेयर गएर खेल्दाखेरि चाहिँ त्यो म्याच टेम्परामेन्ट पनि बिल्डअप हुन्छ। So this is what actually we are vying.
One more thing I would add के तपाईँको नि, अघि भन्नुभयो नि तपाईँले 50,000 पाए, 40,000 पाए, and each team has 11 players, so definitely top player पनि छ, they are mediocre players also. तर यहाँ चाहिँ स्ट्राटेजी कस्तो छ भने the format is such that the weakest player also makes a lot of difference. The tournament rule says every player has to get a chance to play, बुझ्नुभयो नि? सो the coach र म्यानेजरमा चाहिँ यो डिपेन्ड गर्छ strategy, when they should play their weak player, when they should put their best player, किनभने ट्रम्प भन्ने सिस्टम छ कि। सो यहाँ चाहिँ एउटा युनिक सिस्टम के छ, every member of the team हुन्छ ताकि he might have been sold for 50,000, he might have just won for 5,000, but the role is equally important for all the players हुन्छ नि। Maybe the weakest player might make the difference. उसले एउटा जिप दिएर अपसेट गरिदियो भने the whole format changes. ल, thank you so much. ल, see, first of all तपाईँलाई thank you so much once again. तपाईँले आज कतिवटा इभेन्ट थियो, तपाईँले आइदिनु भएकोमा धेरै धेरै धन्यवाद on behalf of the organizing committee. आज हाम्रो प्रेसिडेन्ट साहबले डिटेलमा त टुर्नामेन्टको बताइदिनु भयो। योपालि हाम्रोमा चाहिँ सिक्स फ्रेन्चाइजिस छ। सिक्स फ्रेन्चाइजिसको नाम अघि तपाईँले दिइमा त पाउनु भएको छ होला। सो सिक्स फ्रेन्चाइजिसमा चाहिँ इच फ्रेन्चाइजीमा चाहिँ they have 11 players, बुझ्नुभयो नि? 11 प्लेयर्समा चाहिँ there are at चाहिँ केटा हो, थ्री चाहिँ लेडिज प्लेयर छ। So what we are doing is योपालि चाहिँ पहिला उहाँले भन्नुभएको जस्तै we started from Jorethang. So यो एउटा युनिक के छ भने यो लिग इभेन्टमा चाहिँ all the rules are actually in house छ, मतलब you cannot Google anything क्या तपाईँको नि, हामीले बनाएको रुल्स छ। So somewhere down the line अलिअलि सम डाउट्स यताउता आयो, but the unique part is all the rules, the concept जुन चाहिँ छ यहाँ स्टार्स भने हिरोज भनेको छ, त्यो जुन चाहिँ प्याटर्न बनाएको छ नि तपाईँले, we have improvise over the years. फर्स्टमा के थियो त्यसलाई इम्प्रोभाइज गरेर सेकेन्डमा ल्याएको छु। Now the third version जुन हामी स्टेट लेभलमा ल्याएको छौँ, it's a much more improvise छ तपाईँको नि, and at much more grander scale. So यसमा तपाईँले हेर्नु भएको छ भने इन्थुजियाजम पनि ओनर्सबाट पुरै हेभी छ एन्ड the प्लेयर्सबाट पनि पुरै छ, एन्ड मोरओभर लेडिजको चाहिँ अलिक पार्टिसिपेसन बेसी छ योपालि। अघि भन्नुभएको छ we have men's singles, men's doubles, लेडिजमा पनि लेडिज सिङ्गल्स, मिक्स डबल्स छ। अन्त भेटरन्समा चाहिँ we have only veterans doubles छ तपाईँको नि। So we are trying to focus on the youngsters actually, youngsters जति आओस् भनेर। So we have six franchises. आज र भोलिमा चाहिँ will be playing the league games खेल्छ। सो लिग गेममा चाहिँ हुएभर टप फोर आउँछ, they will go to the semi finals on the final day. त्यहाँदेखि will be knockout. Knockout भएर चाहिँ 4 बजी पर्सिमा चाहिँ हाम्रो अनरेबल सिएम साहबै चिफ गेस्ट हुनुहुन्छ। And this we would like to give the entire credit of this tournament to हाम्रो सिएम साहब, because initially हामीले तल तपाईँले लो स्केलमा गरेको थियो, but after we approach him उहाँले एउटा डिफ्रेन्ट what we thought हामी गर्छौँ र उहाँले जुन तरिकाले उहाँले सपोर्ट दिएर जुन चाहिँ एउटा स्केल चाहिँ अहिले भएको छ, we have to give credit to Honorable Chief Minister. So we are really grateful to him. Plus we are grateful to all the हाम्रो franchise owners. Without their support also we couldn't have been possible. And also we would like to thank हाम्रो Sikkim Urja Limited छ नि, they are title sponsors under their CSR initiative. Thank you so much.
अब।